त्यसैले त्यसलाई हटाउँदा हटाउँदा भारतीय प्रभाव घटाउँदा घटाउँदा त्यो पिएदेखि घटाउँदै गर्दाखेरि उहाँले राजा महेन्द्रले 2026 सालमा, 2025 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई राजा महेन्द्रले के भने भने यो भारतीय चेकपोस्ट हटाउने ल तिमीले पहल गरेर बोल, पछाडि म छु भन्दाखेरि सूर्यबहादुर थापाले के भन्नुभयो भने सरकार हुँदैन, इन्डिया रिसाउँछ भन्नुभयो। त्यसो भए राजीनामा देऊ भनेपछि 2025 सालको कति कार्तिक महिना कति गते सूर्यबहादुर थापाले राजीनामा दिनुभयो। अनि कीर्तिनिधि विष्टलाई राजा महेन्द्रले प्रधानमन्त्री बनाउनु भयो। कीर्तिनिधि विष्ट देशभक्त मान्छे हुनुहुन्थ्यो। उहाँले भारत तिम्रा चेकपोस्टहरू लैजाऊ, हाम्रो भूमिमा चेकपोस्टहरू लान हुँदैन, के अरे राख्नु हुँदैन, हाम्रो स्वतन्त्र मुलुक हो भनेर कीर्तिनिधि विष्ट आफै त 6.5 फुट अल्गो मान्छे, उहाँ सगरमाथा भएर अल्गो भएर बोल्नुभयो। इन्दिरा गान्धीले के भनिन् भने पहिला कुरा गर्नुपर्ने, त्यत्तिकै आफै बोल्दाखेरि यो मेरो इन्डियाको बेइज्जत भयो भनेर उनले कीर्तिनिधिलाई भनिन्। उहाँले आफ्नो बायोडाटामा लेख्नु भएको छ, के अरे बायोग्राफीमा। अनि भन्दाखेरि म्याम यो स्वतन्त्र देश हो, आफ्नो विषय आफू निर्णय गर्छ, यसमा हस्तक्षेप नगरौँ। अनि त्यस बेला 17वटा चेकपोस्ट लग्यो, एउटा चेकपोस्ट कालापानीको लगेन, अनि त्यो बाँकी रह्यो। यो 26 सालको कुरो। अनि 26.5मा आएर राजा महेन्द्रले क्वेसन गरे, ए कीर्ति प्रधानमन्त्री यो पोस्ट किन राख्यो, सरकार मैले कुरा गरिराखेको छु, कीर्तिनिधिले भन्नुभयो। अनि राजा महेन्द्रलाई त्यसबेला नेहरूजी सायद बिरामी हुनुहुन्थ्यो। अनि नेहरूले के भन्नुभयो भने भर्खर यो चाइनासँगको लडाइँमा हाम्रो भारतीय सेनाले हारेर फर्केको छ, बहादुरी के साथ पिछे हट गया, त्यसै बेला भनेको नेहरूले। हारेर भागेपछि चाइनाले लखेटेपछि नेहरूले के भनेका छन् भने हमारे सैनिकों बहादुरी के साथ पछि हट गए भनेको छ। अनि नेहरूजीले हाम्रो महेन्द्र राजालाई के भन्नुभयो भने यो चाइनाबाट फर्केको सेना हो, अहिले हामी उत्तर प्रदेशमा कहीँ यसको लागि छुट्टै एउटा ब्यारेक खडा गर्दैछौँ, केही समयको लागि राख्न दिनुहोस्, केही समयको लागि, महिना सैना गते छैन, मौखिक फोनको कुरा हो यो, मौखिक फोनको कुरा। त 28 सालमा राजा महेन्द्र बिते, उतापट्टि नेहरू पनि लगत्तै बिते। अब त्यसको नो रेकर्ड। अब अहिले आएर कसैले राजा महेन्द्रले बेचेको भन्ने, कसैले हेर्नुहोस् यो सत्य कुरा हो, राजा महेन्द्र यो देशमा नजन्मेको भए 2007 साल कार्तिक 21 गते भारतीय दूतावासमा शरण लिन गएको त्रिभुवन राजा कार्तिक 26 गते हिन्दुस्तानको दिल्ली शरण लिन पुगेको राजा त्रिभुवनले त्यहीँ काश्मीरको राजाले इन्डियालाई बुझाए जस्तै नेपाललाई बुझाएर आउँथे। सत्य कुरा हो। यो किन फर्किए भन्दा महेन्द्र युवराज साथमा गएको हुनाले दिएनन् र फर्काएर ल्याए, नेपाल बचाएर आए। राजा महेन्द्र नजन्मेको भए देश उहिले उड्थ्यो। इन्डियन बुट हाम्रो टाउको माथि उसै बेला पर्थ्यो। त्यसो हुनाले नेपालका लेखकहरू, नेपालका बोलक्कडहरू राजा महेन्द्रले पृथ्वीनारायणले जोडिदिएको, महेन्द्रले सुरक्षा गरिदिएको भूमिमा खेलिराखेर गैर राष्ट्रवादी राजनीति गरिराखेका छन्, अनेक लान्छना लाउँछन्। यसले गर्दाखेरि राष्ट्रवादीको मुटुमा चोट पर्छ। मैले राजा महेन्द्रको तारिफ गरेको होइन, म निष्पक्ष मान्छे, देशको मान्छे, माटोको मान्छे, जनताको मुटुको मान्छे। यद्यपि म सानो ठाउँमा छु, तर राष्ट्रवादी मान्छेलाई आलोचना प्रत्यालोचना गर्नु त्यो के हो भने गुर्जोको हुद्दो बुझ्दो नसुद्धो टुणी खेल कुद्दो, त्यसो गर्नु हुँदैन। राष्ट्रवादीको मुटुमा चोट पर्छ। पृथ्वीनारायण शाहलाई कसैले गाली गर्छ, उनी नभएको भए के हुन्थ्यो? अङ्ग्रेजकै पालामा गुलाम भइसक्थ्यो। त्यस हुनाले हे युवाहरू, मिडियाकर्मी साथीहरू, यसको माध्यमबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रको अगेन्स्टमा हुने गरी, असर पर्ने गरी कोही पनि बोल्न हुँदैन। चाहे प्रधानमन्त्री होस्, चाहे एउटा म जस्तो साधारण नेपाली, कसैले पनि राष्ट्र विरोधी अथवा राष्ट्रलाई असर पर्ने काम गर्न हुँदैन। र प्रधानमन्त्रीजीले गुमे भारतीय भूमि नेपालले मिचेको छ भन्नु 100% गलत हो। मैले यसलाई एग्री गर्दिनँ। मैले किन एग्री गर्दिनँ भन्दाखेरि म नेपाली जनता मध्येको एउटा जनता हुँ। नेपाली जनताले मान्दैन त म एकजनाले के मानु, मान्दैन। यही हो। त्यसो हुनाले नेपाली गुरिल्लालाई नजिस्काऊ, सिंह हो भन्दैन, नजिस्काऊ। हामी गोरिल्ला वार लड्न हामी प्राकृतिक रूपमै ट्रेन छौँ। याद गर सत्ताधारी, फेरि भोलि पनि अर्को जेजी आउन सक्छ।
हस्
नमस्कार सबैलाई।
हस्, यो 86 वर्षको यो वृद्ध अवस्थामा, अझ 87 वर्षको अवस्थामा पनि हाम्रो निम्तालाई स्वीकारेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म 87 वर्ष त मेरो फिजिकल एज हो, मेन्टल एज त तपाईँहरू जतिकै छ। कति बाबुको?
तपाईँको आधा, तपाईँको आधा।
हजुर, मलाई लाग्छ तपाईँहरू 50 पनि नाग्नु भएको छैन, 40को ढिकाढाकी मात्रै हुनुहुन्छ। मेरोभन्दा हाफभन्दा पनि कम उमेरको, तर दिमाग तपाईँहरूको जस्तै छ है। जबसम्म दिमाग जीवित रहन्छ मेरो देश र मेरो जनताको मुटु सुरक्षित हुँदैन।